कम्तीमा आधी दर्जन त होस् न हौ खेम सर हौ।
होस् न, डाँडा काँडा छाप।
डाँडा काँडा।
मान्छेले हेर्दाखेरि गर्दाखेरि सबै गुडुडुडु आएर छोपोस् न।
दर्शकवृन्द, सधैँ रङ्गे हानिराख्ने खेम देवानको घर देख्न सक्नुहुनेछ। हेर्नुहोस्, खेम देवानको घरमा विवाह हो या के हो, आज खेम देवानलाई रङ्गे हात समातेछौँ। आखिर कान्छी लियो त खेम देवानले? हेर्नुहोस् भिडियोलाई अन्तिम समय हेर्नुहोला र हेर्नुहोस्, आज सधैँ रङ्गे हानिराख्ने खेम देवानलाई नै आज रङ्गे हान्दैछौँ। आखिर किन यत्रो ठुलो विवाह त खेम देवानको घरमा? हेर्नुहोस् र यहाँ हामी सरासर खेम देवानलाई यहाँ यता भन्दा पनि यता आज सधैँ रङ्गे हानिराख्ने खेम देवानको घरमै यत्रो ठुलो विवाह, पक्कै पनि बेहुली कहाँ छ?
बेहुली भित्रै होला, नयाँ बेहुली पुरानो बेहुली चाहिँ थाहा भएन, थाहा भएन, भित्र छ।
पुरानो बेहुली थाहा भएन, नयाँ बेहुली कहाँ छ? भित्र छ। यति मात्रै कुरा गरौँ। अब नयाँ बेहुलीलाई हामी भेट्नेछौँ। कस्ती खालकी चाहिँ लिएछन् त नयाँ बेहुली? यता हेर्नुहोस् ल, यहाँ दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ पुरानो बेहुली हेर्नुहोस्, पुरानो बेहुली यहाँनिर छ भने तपाईँको बेहुला भेटाइसक्यो।
हो र?
बेहुला भेटाइसक्यो। नयाँ बेहुली कहाँ छ?
ल्याउनु पर्यो क्या बेहुलालाई नि।
नयाँ बेहुली कहाँ छ?
नयाँ बेहुली खै बेहुला चाहिँ?
हजुर, आज पर्दा फास हुनेछ। हेर्नुहोस्, नयाँ बेहुली कहाँ छ? नडाटी भन्नुहोस्। तपाईँहरू चाहिँ जेठी कान्छी चाहिँ मिलेर बस्नुभएको छ अहिले, हामीले सुन्यौँ, त्यही भएर आयौँ।
हामी त कति मिल्छौँ।
मिलेर बस्नुभयो, कहाँ छ? नडाटी भन्नुहोस्, बेहुलालाई भेटेछौँ, कहाँ छ?
लुकाएको छु कोठामा।
कहाँ कुन कोठामा लुकाउनु भएको छ?
किन भन्छु?
आज हामी खोजेर निकालेरै छाड्छौँ। कहाँ छ भन्नुहोस्, नडाटी।
खाटामुनि लुकाएको छु।
खाटमुनि। पक्कै पनि अब नयाँ बेहुलीलाई खोज्नेछौँ। भिडियोलाई हेर्दै गर्नु होला। यहाँ हामी कहाँ चाहिँ छ त नयाँ बेहुली? नयाँ बेहुली देख्नुभयो तपाईँहरूले? देख्नुभएको छैन? उहाँहरूले देख्नुभएको छैन। नयाँ बेहुली, नयाँ बेहुली यहाँ कहाँ छ? नयाँ बेहुली कहाँ छ देख्नुभयो?
नयाँ बेहुली उता उता।
हजुर, होइन बाहिर छैन। नयाँ बेहुली देख्नुभयो यहाँनिर? चिन्नुहुन्न? पक्कै पनि नयाँ बेहुली कहाँ लुकाएको छ त? पक्कै पनि नयाँ बेहुली देख्नुभयो यहाँनिर?
छैन।
छैन? यताभित्र छ कि हेरौँ। पुरानो बेहुली चाहिँ छ भने नयाँ बेहुली कहाँ छन् त? पक्कै पनि हामी देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। आखिर खेम देवानले लुकाएर किन राख्यो त चाहिँ नयाँ बेहुली? यहाँ पनि छैन, माथि जाउँ र हामी खोज्दैछौँ खाटामुनि छ कि कहाँ छ है। अब पक्कै पनि पर्दाफास हुनेछ हाम्रो खेमराज देवानको पनि भन्न चाहे। र यहाँ हामी आइसक्यौँ। यहाँ चाहिँ नयाँ बेहुली छ यहाँनिर। दिदी नयाँ बेहुली छ यहाँ लुकाएर राखेको छ भन्थ्यो खेम बेहुली छैन?
हेरौँ न त। छैन त, छैन
कतै दराज मुनितिर लुकाएर राखेको छैन?
छैन।
ए छैन। ल यहाँ पनि छैन रहेछ। अब खोज्नेछौँ। सेवा है, सेवा र, सेवा र, सेवा र आमा सेवा र।
सेवारो सेवारो बाबु, नयाँ बेहुली तलै स्ट्यान्डमै, स्ट्यान्डमै।
नयाँ बेहुली कहाँ छ? नयाँ बेहुली स्ट्यान्डमै। अरे स्ट्यान्डमै छ।
म भन्नु त जान्दिनँ र पनि स्ट्यान्डमा अरे।
ए हो र, यहाँनिर लुकाएर राखेको छ अरे नयाँ बेहुली।
यहाँ त लुकाएको छैन कि कुना काप्चामा छ कि हेर्नु है।
बा छ कि यहाँ हेरौँ ल, लु हेरौँ त। ल यहाँ पनि छैन। कहाँ चाहिँ आज लुकाएर राखेको छ नयाँ बेहुलीलाई है त? अब यता हेरौँ आमा, यहाँ लुकाएर राख्नुभएको छ।
यता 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 नयाँ बेहुली यता यता यता
कहाँ कहाँ कहाँ? खोइ कहाँ छ? कहाँ छ? पक्कै पनि हेर्नेछौँ हामी। बेहुलाले नै आखिर चाहिँ सबै थाहा भइसक्यो भनेपछि थाहा भइसक्यो भनिसकेपछि पत्ता लागिसक्यो भनी चाहिँ उहाँले थाहा पाइसकेपछि अब यतै चाहिँ उहाँले आफै देखाउँदै हुनुहुन्छ र हामी खोज्ने प्रयास जारी नै छ। कहाँनिर छ? कहाँनिर?
यता सबैजना खाँदै हुनुहुन्छ होइन, पहिला उहाँहरूलाई देखाइदिनु होला अनि मात्रै देखाइदिन्छु ल।
ए ए ल सरर देखाइदिनु होला, अनि चाहिँ देखाउनुहुन्छ है। अब चाहिँ के भन्छ, अब चाहिँ ठाउँमा आयो केटो होइन?
ठाउँमा आयो है, केटो ठाउँमा आएको छ उता है।
ल देखाउनु होला यता सरर यताबाट देखाउनु होला सबै। एकछिनपछि हामी देखाउनेछौँ र सरर एकदमै चाहिँ खानपिनको व्यस्त छ होइन। सेवा र सेवा र सेवा र है, सेवा र सबैजनालाई सेवा र है, सेवा र सेवा र सेवा र। ल ल ल ल मिठो गरी खानुहोस् है। ल यता सर आखिर एकछिन यता छ। आखिर हामीले नयाँ बेहुली भेटाइएन, पुरानो बेहुलीसँगै हामी कुराकानी गर्छौँ।
नयाँ त म हो त नि यता।
तपाईँ हो? ल यता हेर्नुहोस् है,
आखिरमा भेट्यो, आखिरमा भेट्यो,
तिमी उता जाऊ न।
आखिरमा भेटाएकै हो त
आखिरमा भेट्यो।
पक्कै पनि। यता कता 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 पुरानो बेहुलीलाई कता पठाउनु भएको तपाईँले?
आफूभन्दा पनि धेरै सन्तान
साइड लगाएको नि अहिले झगडा पर्छ नि त।
साइड हुँदैन अब, होइन हुँदैन। अब पुरानो बेहुलीसँग कुराकानी हुन्छ है। अब तपाईँको पर्दाफास है।
हो हो,
ल होइन, हामी खोज्ने अझै पनि हामी पुरानो बेहुलीलाई नै चाहिँ सोध्नेछौँ है त। भिडियो अन्तिमसम्म हेर्नु होला। आखिर के रहेछ त खेम देवानको घरमा यत्रो ठुलो चाहिँ पार्टी या विवाह जस्तै मण्डप है त। यहाँ बस्नु पाउँछु म, यहाँ बस्नु पाउँछु।
आखिर जता गयो त्यतै पछ्याउने तपाईँ, आखिर जता गयो त्यतै पछ्याउने,
पछ्याउने आज खेम देवानको पर्दाफास हुनैपर्छ है त। आजको दिन चाहिँ यहाँ बस्नु मिल्छ कि मिल्दैन?
जति आऊ किन नमिल्नु।
ल अब भनिदिनु होला आखिर आज के रहेछ त। सम्पूर्णलाई देश विदेशबाट हेरिराख्नु हुँदैछ होइन। खेम देवानको घरमा चाहिँ आज के भइरहेको छ चाहिँ जेठी श्रीमती चाहिँ बेहुली जस्तै सिँगारिएर बसेको छ र साथमा सानो हाम्रो नानी पनि छ। आखिर के रहेछ त भनिदिनु होला।
आखिर केही पनि होइन, छोरीको भात खिलाइ हो,
ओ sorry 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 sorry, माफ चाहेँ मैले, गाली नगर्नु होला मलाई है। अक्सर मलाई चाहिँ गाली नै गर्नुहुन्छ विशेष त कमेन्टमा, गाली नगरिदिनु होला। आज नानीको के भन्नुभयो?
खाना खिलाइ भात
खाना खिलाइ हो। एकदमै चाहिँ ठुलो चाहिँ यहाँनिर चाहिँ ट्रेन टागेर एकदमै चाहिँ राम्रोसँग चाहिँ उहाँहरूले चाहिँ नानीको खाना भात खिलाउने गरिराख्नु भएको छ। एकदमै राम्रो भइरहेको छ। आफ्ना आफन्तदेखि लिएर गाउँले छिमेकी सबैजना आएर रमाइलो गरिराख्नु भएको छ। र मैले त यस्तो बाहिरबाट हेर्दा चाहिँ बिहेको जस्तै लाग्यो।
हो।
त्यस कारणले बा ओ खेम देवानले बा कान्छी छैन, अघि तपाईँले ए हेरेको छैन रहेछ, छैन रहेछ, छैन।
कान्छी उडुले जस्तो लाग्यो। ए बा छ कि माथि खाटो मुनि हेरेको, दराजमा लुकाएको थिएँ नि त, त्यहाँ नि भेटाएन। आखिर अन्तिममा त यता पो रहेछ नि।
हो अन्तिममा चाहिँ रहेछ। मैले चाहिँ उताबाट हेर्दाखेरि चाहिँ बिहेको जस्तै लाग्यो क्या। अब चाहिँ यसरी चाहिँ खेम देवानले बा बिहे गरेको हो कि बा जेठी कान्छीले लिएर सँगै राख्नुको लागि मेलमिलाप गरेर राख्नुको लागि नै राखेको हो कि भनेर चाहिँ भित्र छिरेँ है म चाहिँ।
ए ल ठिक छ त, होइन रहेछ नि अन्तिममा त, आखिरीमा यतै पो रहेछ होइन, छोरीको खाना खिलाइ पो रहेछ त।
तर होइन रहेछ, होइन अन्तिममा होइन रहेछ। हो पो रहेछ त। हेर्नुहोस् एकदमै रमाइलो भइरहेको छ। अहिले चाहिँ भर्खर मात्रै वास्तविकता कुराहरू पत्ता लागेको छ। र हाम्रो खेम देवानको एकदमै प्यारी प्यारी एकदमै मायालु श्रीमतीसँगको कुराकानी हेर्दै गर्नुहोला। र कतिको चाहिँ खुसी लागिरहेछ तपाईँले यति बेला?
किन देखाउनु पर्ने?
खुसी तपाईँको अहिलेको खुसी यत्रो चाहिँ बिहेको मण्डप जस्तै एकदमै चाहिँ आफ्ना आफन्त छिमेकीहरू आइराख्दा चुवाचेको मासुसँग खाना खाइराख्दा कतिको ह्याप्पी खुसी लागिरहेछ मनबाट चाहिँ?
खुसी त कसरी देखाउनु म फेरि? कति धेरै धेरै नि हौ।
अति नै धेरै खुसीले होइन भयो होइन।
लु भयो है अब।
ल एक भनिदिनुहोस् न, सम्पूर्णले हेरिराख्नुपर्छ देश विदेशबाट।
धेरै खुसी।
तपाईँको नाम भनिदिनु, अघि नाम भन्नु विशेष।
विपना लिम्बू
विपना लिम्बू। नानीको नाम भनिदिनु।
याहाङमा देवान।
याहाङमा देवान। हेर्नुहोस्, याहाङमा देवानको आज एकदमै आजको दिन भनेको एकदमै खुसीको दिन हो। र है सम्पूर्णले कहाँ कहाँबाट हेरिदिनुहुन्छ उहाँलाई चाहिँ जिन्दगीको चाहिँ शुभकामना दिनु होला। यी सानो नानीको चाहिँ आज एकदमै राम्रो भइरहेको छ आजको दिन भनेको है। उहाँको चाहिँ जीवनमा अझै पनि सुख शान्त होस् र स्वास्थ्य होस् नानी पनि भन्ने सबैले चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला पनि भन्न चाहन्छु। अरू के भन्न चाहनुहुन्छ तपाईँले हेरिराख्नु भएको छ,
अरू के भन्नु,
भन्नुहोस्। खेम देवान त पड्याङ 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 बोल्नुहुन्छ, तपाईँ त बोल्नु सक्नुहुन्न त किन?
बोल्छु नि, किन बोल्दिनँ हौ।
सम्पूर्णले तपाईँलाई हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँलाई के भन्न चाहनुहुन्छ आजको दिन?
खै मलाई त भन्नै आउँदैन है।
ठिकै छ, उहाँलाई भन्नु आउँदैन। अब खेम देवानलाई हामी खोज्नेछौँ। र नानीको एकदमै राम्रो भइरहेको छ। हेर्नुहोस्, कान्छी लिएको होइन रहेछ भने बल्ल जेठी श्रीमती भनौँ, आफ्नै एउटै श्रीमती भनौँ, उहाँले खुलाइसक्नु भएको छ। अब खेम देवान कहाँ जानुभयो उहाँको कुरा पनि अलिकति राख्नेछौँ। र आमामामा व्यस्त, खानुमा व्यस्त चाहिँ हाम्रो खेम देवान चाहिँ खानुमा व्यस्त रहेछ। र आखिर तपाईँले कान्छी लिएर विवाह गर्नुभएको होइन रहेछ भन्ने कुरा चाहिँ भर्खर मात्रै थाहा पायौँ है। र तपाईँको घरमा यसो तलबाट हेर्दाखेरि चाहिँ एकदमै चाहिँ बिहेको मण्डप जस्तो एकदमै झलाक झिलिक बिहे जस्तै लागेर बा भित्रै भित्रै चाहिँ कान्छी लिएर होइन उहाँ भित्रै भित्रै चाहिँ बा विवाह गरेको हो कि भन्ने शङ्काले हामी आएको, तर अहिले बुझ्दाखेरि होइन रहेछ।
कान्छी छ हौ, ऊ त्यहाँ छ, ऊ त्यहाँ छ हौ।
खासमा चाहिँ के रहेछ त भनिदिनुहोस्।
छोरीलाई खाना खुवाउने हो, आफू पनि खाने हो।
हो अब पनि खाने हो।
र यत्रो
कार्यक्रम यही हो,
ठुलो चाहिँ तपाईँले चाहिँ नानीको खाना खुवाउने दिन भनौँ आज होइन, यत्रो ठुलो विवाह जस्तै गर्नुभयो, आखिर किन चाहिँ?
खुसीले हो, लक्ष्मी हो नि त।
खुसीले हो, लक्ष्मी हो, एउटै छोरी हो होइन?
यसो गरौँ न, क्यामेरा बन्द गरेर सबैजना खाऊँ न अब।
होइन, एकछिन अलिकति तपाईँसँग 5-10 मिनट कुरा गर्न चाहेँ। र ल खाँदै कुरा गर्नु न है, तपाईँले डिस्टर्ब पनि भयो होला, डिस्टर्ब नमानी खानु होला है।
म खाँदैछु ल, डिस्टर्ब भयो।
र अहिले चाहिँ देश विदेशबाट चाहिँ तपाईँलाई चिन्नुहुने है, खेम देवान भनेर त प्राय देश विदेश सबैले थाहा छ, चिन्नुहुन्छ होइन।
हजुर
उहाँले तपाईँको नानीको, छोरीको, एकजना चेलीको, लक्ष्मीको चाहिँ भात खुवाउने दिनमा चाहिँ है उहाँले तपाईँको प्रत्यक्ष तपाईँको तस्बिर त सधैँ हेरिराख्ने हो, आज पनि झलल हेरिराख्नु भएको छ।
झल ल,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिइराख्नु होला होइन, सधैँभरि खुसी बनाइदिइराख्नु होला। म खुसी त संसार खुसी, मतलब आफू खुसी सबै खुसी क्या होइन।
एकदमै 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 एकदमै। र फेरि पनि अलिकति सोध्न चाहेँ तपाईँलाई, यत्रो ठुलो चाहिँ विवाह जस्तै गर्नुभयो नि, खुसी
बिहे नै भनेर निम्तो पठायो नि त।
ए हो र बिहे नै भनेर? किनकि अब एकजना छोरा छ, एकजना छोरी भयो होइन, ठिक्क सन्तान भयो, खुसी पनि, खुसीको लागि पनि होला होइन।
हजुर हजुर
खुसीले पनि तपाईँको खुसीले पनि तपाईँको दिलहरू ढक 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 गरिरहेको होला, निस्किन आँटेको छ, ननिकालिहाल्नु है, फेरि निस्किगयो भने नि मान्छे बाँच्दैन, हो कि होइन?
निस्किनु आँट्यो।
र त्यो सम्हालेर राख्नु होला है, त्यो पनि भन्न चाहन्छु। र एकदमै तपाईँ यस ठाउँमा चाहिँ एकदमै आफ्ना आफन्तदेखि लिएर सम्पूर्णले चाहिँ एकदमै रमाइलो गरिरहेको छ, खाइराख्नु भएको छ होइन। कहाँ कहाँबाट बोलाउनु भयो हाम्रो देवेन्द्र सर
आउँदैछ अन the way,
अन्त है आउँदै हुनुहुन्छ, र अरू कहाँ कहाँबाट कहाँ कहाँसम्मको मान्छेहरू बोलाउनु भयो?
आउँदैछ। भयो अर्को आफ्नो नाता गोता साथीभाइ सबैजना आउनु है। मेरो यस्तो छ, मेरो छोरीलाई सबैले चाहिँ अन्न खुवाउने दिनमा चाहिँ सबैले आशीर्वाद दिनु होला।
हो हो हो
आजदेखि मेरो छोरीले सब कुरा खाँदैछिन्, अन्न पानी खाँदैछिन् होइन, सबैले आशीर्वाद दिएर जानु है भनेर बोलाएको क्या।
एकदमै हो हो। ए सम्पूर्णलाई बोलाउनु भएको त्यही चाहिँ एउटा नानीले होइन भर्खर त यो संसारमा चाहिँ जन्म लियो, संसार हेर्न पायो होइन, उसको लागि पनि सबैले हामीले शुभकामना दिनु नै पर्छ होइन। सुस्वास्थ्य होस्, राम्रो होस् होइन, उहाँको चाहिँ जिन्दगीमा फलोस् फुलोस् पनि भन्न चाहन्छौँ। सम्पूर्णले कमेन्ट बक्समा चाहिँ त्यस्तै लेखिदिनु होला, आशीर्वाद दिनु होला पनि भन्न चाहन्छु। र फेरि पनि भन्न चाहेँ, झलक्कै हेर्दाखेरि विवाह जस्तो लागेर हामी चाहिँ एकैचोटि आयौँ है। यसमा कमेन्ट बक्समा बिक्रम लिम्बूलाई गाली नगरिदिनु होला पनि भन्न चाहन्छु है, भन्न चाहन्छु।
विपना मामा मामा
र अहिले कतिजना छन् होला यहाँ ठ्याक्कै? यहाँ ठ्याक्कै कतिजना चाहिँ छन् होला अहिले?
एकदम बिहानदेखि गर्दा गर्दा भोक लाग्यो, हतार हतार खाँदैछु सबैजनालाई।
हजुर
म अलिकति व्यस्त भएको अवस्था।
होइन, मतलब यहाँ 300-400 जना आउनुभयो,
200 क्रस भयो होला।
200 क्रस।
अन्त ऊ नानी टिका लगाइदिनु होला नि त।
अहिले खाँदै जाँदैछन् है सबैजना।
म खाँदैछु अहिले। खाँदै जाँदै तपाईँहरू पनि खानु होला छिटो।
हामी पनि खान्छौँ, एकछिनपछि हामी पक्कै पनि खान्छौँ, नाचगान पनि गर्नेछौँ होइन।
हो हो हो।
यो खुसीको दिन फेरि पनि आउँदैन, यो दिन फर्केर के आउँछ? आउँदैन नि। आउला अर्को दिन भात खुवाउने दिन आउला, तर यो समय, यो घडी, यो टाइम कहिले पनि फर्केर आउँदैन। त्यस कारणले गर्दा एकदमै महत्त्वपूर्णको आजको दिन छ खेमराजको देवानको चाहिँ छोरीको परिवारमा पनि भन्न चाहन्छु।
परिवारमा। हजुर
र अन्तिममा तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
म भात खाँदैछु हजुर है।
हजुर,
आज मेरो छोरीलाई सबैजनाले आशीर्वाद दिनुहोला, सधैँभरि यसरी नै सबैको आशीर्वाद माया पाइराखौँ होइन। जिन्दगी यसरी नै सबैको माया पाएर चाहिँ अगाडि बढिराखोस्, म यो चाहन्छु। आशीर्वाद दिनु होला मेरो छोरीलाई सबैजनाले।
फेरि पनि एकचोटि आशीर्वाद दिनु होला भन्नुभयो बुवाले, र छोरीलाई देखाउनेछौँ। र हेर्नुहोस्, छोरीको लागि सबैले टिका लगाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ है। आज छोरी, आज म पनि नानीलाई एकछिन ल यहाँ अलिकति नानीको अब आशीर्वाद सँगसँगै होइन, एकदमै नानीको सुस्वास्थ्य राम्रो होस् पनि भनौँ।
ल
खोइ अर्को क्यामेरा।
के अरे कति चाहिँ रहेछ कि त्यो भिडियो त्यस्तो पर्दाफास होस् है, यो पनि त्यहाँ कति चाहिँ रहेछ
एकदमै सुस्वास्थ्य राम्रो होस् पनि भन्न चाहन्छु है। आज धन्न पर्दाफास भएन
यहाँ पर्दाफास होस् है, त्यहाँ गनी गनी त्यहाँ भिडियोमा देखाउनु पर्यो विक्रमले कति चाहिँ दिँदो रहेछ भनेर दर्शक बिनहरूलाई।
हो, भिडियोमा म देखाइहाल्छु नि, इस भिडियोमा देखाइहाल्छु नि पर्दाफास।
अनि पर्दाफास त्यही मात्रै, अब तिनवटा थप्नु नि, अनि
के गर्नु अब? आमामामा हेर्नुहोस् त, तस्बिर आफै बोल्छ। के हो यो यस्तो?
अब तिनवटा थप्नु नि, अनि के भएको
बाबा तस्बिर आफै बोल्छ। ल नानीको चाहिँ आखिरमा कहाँ यहाँ राख्नुपर्छ, मलाई के थाहा छैन।
आखिरीमा अन्तिममा देखायो होइन। यहाँ डालो पनि देखाऊ न दर्शकबिनहरूलाई।
डालोमा, ल ल डालोमा, ल डालोमा मैले हालिसकेँ। नानीको लागि चाहिँ म के आशीर्वाद दिन चाहन्छु भने सुस्वास्थ्य राम्रो होस् है, खेम देवानले कान्छी नल्याओस् है, त्यो भन्न चाहन्छु।
भित्री मनमा त ल्याओस् जस्तो लागेको होला होइन।
होइन होइन होइन। र यी नानीलाई नानीको स्वास्थ्य राम्रो होस् र राम्रो शिक्षा पाओस्, उज्जवल जिन्दगी होस्, यो परिवारमा कहिले पनि झैझगडा नहोस्, श्रीमतीको अनुहार कुनातिर, श्रीमानको अनुहार उता ग्यासपट्टि कहिले पनि नहोस्। मेरो आशीर्वाद जस्ताको तस्तै अहिलेको अहिले टक्रक्कै लागिहालोस् पनि भनेर आशीर्वाद दिन चाहन्छु।
ल
उहाँ पर खाँदै हुनुहुन्छ, भोक लाग्यो अरे खाँदै हुनुहुन्छ होइन, अब एकछिनपछि दिउँला फेरि उहाँलाई।
ल विक्रमको आशीर्वाद लागोस्,
लागोस् होइन। खेम देवानको आँखा
अन्त नहोस्।
फुलको यस्तै फुलको तरेलीमा भमरा झैँ चुम्नु नजाओस्, सिधै चुम्यो भने विपना लिम्बूलाई चुमोस् भन्न चाहन्छु होइन।
ल ल ल ल ल
अलिक बढी बोल्यो होला, कमेन्टमा गाली नगर्नु होला भन्दै अहिलेलाई भने बिदा हुन चाहे। हस्त नमस्ते सेवा।
टिकै लगाइदिनु भएन नातिलाई त।
ल अब मुख उठेन है यहाँबाट।
आजको दिन त नकराउनु न, भोलिको दिन छँदैछ होइन।
भरे चाहिँ त्यहाँ यो बोकेर कुद्नुपर्छ,
बेबीले के अरे
यो बोकेर कुद्नुपर्छ होला यो।
बोकेर
बेबी खै बोलेको
बोजू पनि हल्का हल्का यता यता उता उता फर्केर नि।
उतातिर फर्किनु क्यामेरातिर
हो त्यसरी ल हो।
त्यसरी।
तिमी अलिक यहाँ आउन, अलिक
यहाँबाट भेट्दैन क्या भान्जा, सबैको निकाल्नु परेन।
अनि बिहानभरि सुतेको छैन। अनि
यसो विधि मात्रै गर्नु न, धेरै नगर्नु क्या।
3 बजी उठ्छ अनि।
हिजो ढिलो सुति नि यो।
त्यो मेरो जेठा नाति अझै दुई भाइ तिन भाइ बोलाउनु
सारा सन्तान
अन्तरे जान्तरे खन्तरे हराउँदै गयो, त्यो नहराउने गरी
कम्तीमा आधी दर्जन त होस् न हौ खेम सर हौ।
होस् न। डाँडा काँडा छाप मान्छेले हेर्दाखेरि गर्दाखेरि सबै गुडुडुडु आएर छोपोस् न।
डाँडा काँडा।
मामा
लु यताबाट न यहाँ अब
आयो मेरो नातिनीले मामा।
खोला पनि थोरै
मुखैमा अडिरहेको छ ल, चपाउँदैन यसले।
भित्र नहाल्नु अब त, अब भएन, अब त मुखमा च्यास च्यास सुन्दा भइहाल्छ नि।
अब त मैले सुहाउनु मात्रै
बोजूले गीत त सुनको चुरा दियो, हेर्नु होला।
अब धेरै हुँदैन। नाति पनि हेर्दैछ पुलुक पुलुक हो।
कति फेरि पोहोरको जस्तै ए अस्ति दसैँमा अरे मलाई नि यति नै चाहिन्छ नि भन्थ्यो अरे त्यस्तै।
सुनको कल्ली।
आज त भन्दैन भाइले, आज ज्ञानी हो नि होइन।
होइन ऊ काका काकीले लगाइदिनु
के काका काकी हुनुहुन्छ नि?
भयो सक्यो।
लु अब काका काकी आउनु।
तपाईँको फ्यामिलीमा फोटो आउनु पर्यो नि त।
काका काकी आउनु लु।
आङ्ना 7 नम्बरको
आङ्नामा।
आङ्ना 7 नम्बरको
म चिन्छु नि।
यति नै हो।
बोक्छ बोक्छ होइन नि।
ल।
र मिस्टर रेखाको घुकु अन्तारी।
अन्तरी चिन्छु।
नाति पनि हो।
तपाईँ चाहिँ कुन भाइ भयो? जेठा।
यता यता यसरी फर्किनु कि अनि नजिक नजिकैबाट हो त्यसरी। ओके।
हात धुने पानी जगमा।
यहाँ पानी छ।
जगेन।
उठाउनु न त्यसलाई त सुत्यो।